स्टार्टअप लगानी, अझ विशेष गरी शार्कहरूले गर्ने लगानीबारे थुप्रै प्रश्नहरू हुन्छन् नि। आज यस्तै केही कुराहरूमा अलिक गहिरेर कुरा गरौँ न, जस्तै उनीहरूले कस्तो खालको बिजनेसमा लगानी गर्छन् कि जुनसुकैमा नि गर्छन्, अनि त्यो पैसा, त्यो लगानीको पैसा जान्छ चाहिँ कहाँ?
एकदमै। यी प्रश्नहरू धेरैजना उद्यमीहरूको मनमा हुन्छ नै। लगानी कसरी हुन्छ, त्यो इक्विटी भनेको के हो, किन त्यस्तो गरिन्छ, यी सब बुझ्न जरुरी छ। पहिलो प्रश्नबाटै सुरु गरौँ न त, होइन? शार्कहरूले कस्तो कम्पनी खोज्छन्? के उनीहरूले एकलौटी वा साझेदारी फर्ममा पनि लगानी गर्छन् त?
हो, यहीँबाट सुरु गरौँ। गर्छन् कि गर्दैनन्? किनभने धेरैजना सुरुमा त कम्पनी नबनाई काम गरिरहेका हुन्छन् नि। किन उनीहरूलाई प्राइभेट लिमिटेड नै चाहिने?
सामान्यतया गर्दैनन्। उनीहरू प्राइभेट लिमिटेड कम्पनी नै रुचाउँछन्। यसको पछाडि बलियो कारणहरू छन्। पहिलो त कम्पनीको आफ्नै कानुनी अस्तित्व हुन्छ क्या। त्यो भनेको कम्पनी र संस्थापक फरक व्यक्ति हुन् कानुनको नजरमा।
ए, त्यो छुट्टै कानुनी इकाइ भयो।
हो। अनि दोस्रो, सीमित दायित्व। यो एकदम महत्त्वपूर्ण छ। मतलब भोलि बिजनेस चलेन, डुब्यो भने लगानीकर्ताले आफ्नो लगानी गरेको पैसा मात्र गुमाउँछ, उसको घर गाडी तान्निन्न।
ए, उसको व्यक्तिगत सम्पत्ति सुरक्षित रह्यो।
ठ्याक्कै। तेस्रो, सेयर हस्तान्तरण गर्न सजिलो हुन्छ। भोलि लगानी बेच्नु पर्यो, निस्किनु पर्यो भने सजिलो भयो नि त।
एक्जिटको लागि पनि सजिलो भयो।
हो। अनि चौथो, यसमा एउटा औपचारिक संरचना हुन्छ, बोर्ड अफ डिरेक्टरहरू हुन्छन्, अलि व्यवस्थित हुन्छ। यदि कसैको व्यवसाय कम्पनीको रूपमा दर्ता छैन भने पनि लगानीको सम्झौता हुनुअघि दर्ता गराउन लगाइन्छ।
ल, कम्पनी संरचना त बुझियो। अब त्यो इक्विटीको कुरा गरौँ न। जस्तो 20% इक्विटी लिन्छु भन्छन् नि शार्कहरूले, त्यसको मतलब चाहिँ के हो ठ्याक्कै?
यसको सिधा अर्थ हो, लगानीकर्ता त्यो कम्पनीको 20%को मालिक बन्यो, कानुनी रूपमै।
तीन कुरामा असर पार्छ। एक, नाफामा दावी। कम्पनीले नाफा बाँड्दा उसले 20% पाउँछ।
ए, लाभांश पाउने भयो।
हो। दुई, निर्णय प्रक्रियामा प्रभाव। विशेष गरी बोर्डमा बसेर महत्त्वपूर्ण निर्णयहरूमा भोट हाल्न वा सल्लाह दिन पाउँछ। अनि तीन, सम्पत्तिमा हक। भोलि कम्पनी बेचियो वा बन्द भयो भने सबै ऋण तिरिसकेपछि बाँकी रहेको सम्पत्तिमा उसको 20% हक लाग्छ।
ए, बुझियो। तर एउटा प्रश्न छ है, त्यो लगानीको पैसा आयो नि, त्यो संस्थापकले खल्तीमा हालेर घर लान मिल्छ कि मिल्दैन? धेरैलाई यो जान्न मन होला।
मिल्दैन। त्यो पैसा कम्पनीको हो, संस्थापकको व्यक्तिगत होइन। त्यो सिधै कम्पनीको ब्याङ्क खातामा जान्छ।
अनि केमा खर्च हुन्छ त त्यो पैसा?
त्यो त व्यवसाय बढाउनमै खर्च हुनुपर्छ, जस्तै नयाँ कर्मचारी राख्न, सामान किन्न, उत्पादन विकास गर्न, मार्केटिङ गर्न, होइन, यस्तै काममा। संस्थापकले कम्पनीबाट तलब चाहिँ लिन सक्छन्, त्यो बेग्लै कुरा भयो। तर लगानीको पैसा व्यक्तिगत प्रयोगको लागि हुँदै होइन। त्यसैले त शार्कहरूले सोध्छन् नि, पैसा के गर्नुहुन्छ भनेर।
ठिक हो। त्यसो भए उनीहरूले ऋण दिए पनि त हुन्थ्यो होला नि, किन इक्विटी नै लिनु पर्यो?
किनभने उनीहरू ब्याङ्क वा वित्तीय संस्था होइनन्, उनीहरू एन्जल लगानीकर्ता हुन्। उनीहरूको मोडल फरक छ। इक्विटीले उनीहरूलाई स्वामित्व दिन्छ अनि व्यवसाय सफल भयो भने त्यो 20%को मूल्य बढेर जान्छ नि त, त्यसले ठूलो प्रतिफल दिन सक्छ। ऋणमा त ब्याज मात्र आउँछ।
ए, मतलब उनीहरू ठूलो रिस्क लिएर ठूलै कमाउने दाउमा हुन्छन्।
हो नि, स्टार्टअप भनेकै हाई रिस्क हाई रिवार्ड हो। इक्विटीले त्यो जोखिम र सम्भावित लाभ दुवैलाई बाँड्छ। अर्को कुरा, ऋण दिएको भए त सुरुदेखि नै किस्ता तिर्नुपर्ने दबाब हुन्थ्यो नि।
हो त नि, त्यो त गाह्रो हुन्थ्यो होला नयाँ बिजनेसलाई।
इक्विटीमा त्यो हुँदैन। कम्पनी नाफामा गएपछि वा पछि एक्जिट हुँदा मात्र प्रतिफल आउँछ। यसले गर्दा कम्पनीलाई सुरुमा अलि सजिलो हुन्छ।
अब एउटा अलि गाह्रो प्रश्न सोध्छु है। मान्छेले सोध्छन् होला नि, टिभीमा गएर शार्कहरूलाई अलिअलि ढाँट्न मिल्छ कि मिल्दैन, सेल्स फिगर अलि बढाएर भनिदिने यस्तो केही?
खै, प्रयास त गर्न सकिएला, तर यो एकदमै जोखिमपूर्ण काम हो। पटक्कै गर्नु हुँदैन।
किन नि?
किनभने टिभीमा हात मिलाउँदैमा लगानी पक्का भएको होइन। त्यसपछि एउटा लामो प्रक्रिया हुन्छ जसलाई ड्यु डिलिजेन्स भन्छन्। त्यसमा उनीहरूले कम्पनीको हरेक कुरा एकदम गहिरिएर जाँच्छन्। कागजपत्र, हिसाब किताब, कानुनी कुरा सबै।
ए, सबै छर्लङ्ग हुन्छ।
हो, त्यहाँ झुटो बोलेको वा तथ्याङ्क बङ्ग्याएको भेटियो भने सम्झौता त्यहीँ रद्द हुन्छ। अनि इज्जत पनि जान्छ, भविष्यमा अरूबाट लगानी पाउन पनि गाह्रो हुन्छ। कहिलेकाहीँ कानुनी कारवाही पनि हुन सक्छ।
ल है, त्यसो भए त सत्य बोल्नु नै बेस।
एकदमै। पाकिस्तानकै उदाहरण हेर्नु न। टिभीमा 36वटा डिल भएकोमा पछि ड्यु डिलिजेन्सपछि जम्मा चारवटा मात्रै सफल भयो रे। यसले देखाउँछ नि कति कडा हुन्छ प्रक्रिया।
हो त। ल, लगानी आयो, ड्यु डिलिजेन्स पनि पास भयो। अब त्यो सार्क कम्पनीमा आएर म्यानेजर बनेर बस्छ कि के गर्छ? उसको भूमिका के हुन्छ?
नयाँ आर्थिक वर्ष सुरु हुँदैछ। अकाउन्टिङ सफ्टवेयर राख्ने होइन त? यदि हो भने वानफ्लो प्रयोग गर्नुहोस्। वानफ्लोमा छ नेपाली पात्रो, नेपाली आर्थिक वर्ष, भ्याट र टिडिएस रिपोर्ट, बिक्री र खरिद खाता सबै तयार हुन्छ। डेबिट क्रेडिट थाहा हुन जरुरी छैन। बस खर्च वा आम्दानी ट्याप गर्नुहोस्। बिलको फोटो खिचेर राख्न सकिन्छ। अब बिल हराउने डर पनि छैन। वानफ्लो मोबाइल र कम्प्युटर दुवैबाट चल्छ र मूल्य एक कप चिया भन्दा सस्तो, दिनको रु 41 मात्र। यस वर्ष स्मार्ट अकाउन्टिङ सुरु गर्नुहोस् वानफ्लोबाट।
प्राय दैनिक काममा उनीहरू संलग्न हुँदैनन्। कम्पनी चलाउने काम त संस्थापककै हो। सार्कको भूमिका चाहिँ बढी रणनीतिक हुन्छ। उनीहरूले आफ्नो अनुभव, सम्पर्क सञ्जाल प्रयोग गरेर सल्लाह दिन्छन्, मार्गदर्शन गर्छन्।
मेन्टर जस्तो।
हो, मेन्टर जस्तो। कहिलेकाहीँ बोर्ड मिटिङहरूमा भाग लिन्छन्, त्रैमासिक रूपमा वा आवश्यक पर्दा। तर दिनदिनै अफिस आएर बस्ने चाहिँ गर्दैनन्। उनीहरूले त संस्थापकको क्षमता देखेर लगानी गरेका हुन् नि।
ठिक हो। त्यसो भए उनीहरूले कमाउने चाहिँ कसरी त? यत्रो जोखिम लिएपछि 90% स्टार्टअप त फेल हुन्छ भन्छन्।
हो, जोखिम चाहिँ एकदमै धेरै छ। उनीहरूले मुख्यतया एक्जिटबाट कमाउँछन्।
एक्जिट भनेको?
एक्जिट भनेको उनीहरूले आफ्नो लगानीबाट बाहिरिने प्रक्रिया। यो तीन तरिकाले हुन सक्छ। कि त कुनै ठूलो कम्पनीले त्यो स्टार्टअपलाई किन्यो।
एक्विजिसन।
ए, जस्तो फेसबुकले इन्स्टाग्राम किने जस्तो।
हो, त्यस्तै। कि त त्यो स्टार्टअप यति ठुलो भयो कि पब्लिकमा गयो, सेयर बजारमा लिस्ट भयो, आइपिओ।
कि त संस्थापकले नै वा अरू कुनै नयाँ लगानीकर्ताले पुरानो लगानीकर्ताको सेयर फिर्ता किनिदियो, बाइब्याक।
धेरै लगानी डुबे पनि एउटा दुईटा सफल लगानीले 10 गुणा, 50 गुणा, 100 गुणासम्म प्रतिफल दिन सक्छ। त्यसले सबै घाटा पूर्ति गरेर पनि राम्रो नाफा दिन्छ। यही हो उनीहरूको बिजनेस मोडल। ए, पोर्टफोलियो अप्रोच भयो। अब अर्को कुरा, एउटै बिजनेस लिएर जाँदा पनि फरक फरक सार्कले फरक फरक मूल्याङ्कन गर्छन् नि। कसैले धेरै भनिदिन्छ, कसैले थोरै। किन होला त्यस्तो?
हो, यो एकदमै सामान्य कुरा हो, किनभने मूल्याङ्कन भनेको ठ्याक्कै गणित मात्र होइन, यो अलिक कला पनि हो, भविष्यको अनुमान हो, मोलतोल हो। हुन त केही स्थापित विधिहरू छन्, जस्तै आम्दानीको आधारमा, बजारको तुलनामा आदि। तर अन्तिममा गएर लगानीकर्ताले धेरै कुरा हेर्छ।
के के कुरा हेर्छन् त?
उनीहरूले बजार कत्रो छ, संस्थापक कत्तिको सक्षम छ, टिम कस्तो छ, आइडिया कत्तिको युनिक छ, भविष्यमा कति बढ्न सक्छ, कति जोखिम छ, यस्ता सयौं कुरा हेर्छन्। अनि हरेक लगानीकर्ताको आफ्नो अनुभव, जोखिम लिने क्षमता र त्यो बिजनेस उसको लागि कत्तिको रणनीतिक महत्वको छ भन्ने कुराले पनि फरक पार्छ। त्यसैले मूल्याङ्कन फरक पर्न जान्छ।
ल, यो पनि बुझियो। अब मानौ लगानी लियो, बिजनेस चलायो, तर चलेन, असफल भयो। के त्यो लगानीकर्ताको पैसा फिर्ता दिनुपर्छ?
पर्दैन। यही त हो इक्विटी लगानीको सुन्दरता र जोखिम पनि। यो ऋण होइन।
ए, मतलब पैसा डुब्यो भने दुवैको डुब्यो।
हो, लगानीकर्ताले लगानी गर्दा नै यो जोखिम स्वीकार गरेको हुन्छ। उसलाई थाहा हुन्छ कि उसको लगानी शून्य पनि हुन सक्छ। त्यसैले व्यवसाय असफल हुँदा पैसा फिर्ता माग्न पाइँदैन। तर यदि संस्थापकले जानाजानी पैसा हिनामिना गरेको, ढाँटेको वा ठगी गरेको प्रमाणित भयो भने चाहिँ बेग्लै कुरा हो। त्यस्तोमा कानुनी कारबाही हुन सक्छ। नत्र सामान्य व्यापार घाटामा फिर्ता गर्नु पर्दैन।
ठिक छ। अब अन्तिम प्रश्न। कहिलेकाहीँ देखिन्छ नि, एकदम थोरै पैसा लिएर कम्पनीको 40-50% जति ठूलो हिस्सा दिएको। किन यो ठिक हो? कतिको उचित हो यसो गर्नु?
सामान्यतया यो उचित मानिँदैन। यो संस्थापकको लागि दीर्घकालमा हानिकारक हुन सक्छ।
किन हानिकारक?
किनभने सुरुमै यति धेरै इक्विटी दिँदा संस्थापकको आफ्नो स्वामित्व एकदम घट्छ। यसले गर्दा उसको काम गर्ने उत्प्रेरणा कम हुन सक्छ। आफ्नो कम्पनी भन्ने भावना कम हुन थाल्छ। अर्को कुरा, भविष्यमा फेरि पैसा चाहियो र अरू लगानीकर्ता खोज्नु पर्यो भने गाह्रो हुन्छ, किनभने नयाँ लगानीकर्ताले हेर्दा संस्थापकसँगै थोरै हिस्सा देखेपछि हिचकिचाउन सक्छन्।
ए, अनि कम्पनीको नियन्त्रण पनि गुम्ने डर भयो।
हो नि, 40-50% अरूलाई दिएपछि त नियन्त्रणै गुम्न सक्छ। त्यसैले जबसम्म त्यो लगानीले पैसासँगै एकदमै असाधारण महत्वको अरू कुरा, जस्तो एकदम बलियो मेन्टरसिप, ठूलो नेटवर्क जसले व्यापार ह्वात्तै बढाउँछ, ल्याउँदैन, त्यति ठूलो हिस्सा दिनु अघि धेरै पटक सोच्नुपर्छ। सकेसम्म संस्थापकसँग बहुमत स्वामित्व रहनु राम्रो हो।
वाह, आज त स्टार्टअप लगानीका यी कति धेरै महत्त्वपूर्ण पाटाहरू एकदमै सरल तरिकाले बुझ्न पाइयो। निकै जानकारीमूलक रह्यो यो छलफल।
हो, र अन्त्यमा एउटा विचार छोडेर जाउँ न त। लगानी पाउनु त महत्त्वपूर्ण छँदैछ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ सही शर्तमा सही साझेदारबाट पाउनु हो। हरेक संस्थापकले सोच्नुपर्छ कि यो सम्झौताले पैसा मात्र दिइरहेको छ वा मेरो सपनालाई, मेरो व्यवसायलाई साँच्चै पखेटा दिएर उडाउन मद्दत गर्ने पार्टनर पनि दिइरहेको छ। सायद यही सन्तुलन मिलाउन सक्नु नै लामो दौडमा सफल हुने बाटो होला।